संसदमा विपक्षी दलका सांसदहरूले लगातार एउटै आवाज उठाइरहेका छन्, नेपाली जनता प्रधानमन्त्रीको आवाज चाहन्छन्। सुन्दा यो एउटा सामान्य असन्तुष्टि जस्तो मात्र लाग्न सक्छ, तर होइन, यो त प्रमुख कार्यकारी र व्यवस्थापिका बीच उब्जिएको एउटा गम्भीर टकराव पो हो त। हराएका भनेका नेतृत्वको खोजीले अहिले सिंगो संसदीय प्रक्रिया नै ठप्प जस्तै बनेको छ।
ल, अब आजको यो विश्लेषणमा हामी यी छवटा मुख्य विषयमा केन्द्रित हुनेछौँ। 1. हराएका नेता। 2. कम बोल्ने इतिहास। 3. वैशाख 28 को त्यो घटना। 4. कानून बनाम परम्परा। 5. विश्वव्यापी अभ्यास। र छैटौं, कार्य बनाम जवाफदेहिता।
पहिलो खण्ड, हराएका नेता, अर्थात् कहाँ छन् त प्रधानमन्त्री? संसदमा नीति तथा कार्यक्रम जस्तो अत्यन्तै महत्वपूर्ण विषयमा छलफल चलिरहँदा प्रधानमन्त्रीकै अनुपस्थितिले एउटा गम्भीर गतिरोध ल्याएको छ।
अब जाउँ दोस्रो खण्डमा, कम बोल्ने इतिहास, अर्थात् भाषणभन्दा बढी काम।
तर हेर्नुस्, यो मौनता रातारात सुरु भएको पक्कै होइन है। प्रधानमन्त्री बालेन स्वभावैले एकदमै कम बोल्ने व्यक्ति हुनुहुन्छ। उहाँको शैली नै भाषण कम, काम धेरै भन्ने खालको छ। त्यसैले संसदको यो अनुपस्थितिलाई अचानक आएको कुनै ठूलो परिवर्तन भन्दा पनि उहाँकै पुरानो शैलीको निरन्तरता मान्न सकिन्छ। एउटा रोचक कुरा के छ भने अस्ति फागुन 21 मा चुनाव प्रचार सुरु हुँदा उहाँले मुस्किलले केही मिनट मात्र बोल्नुभएको थियो। जनकपुरको त्यो विशाल जनसभा सम्झिनुहोस् त, त्यहाँ उहाँको सबैभन्दा लामो भाषण जम्मा 3 मिनटको थियो। देशभर त्यत्रा र्याली भए तर भाषण खासै भएनन्। र अचम्म त के भने यही मौनताकै बीच उहाँले चुनावी आँधी नै ल्याइदिनुभयो र राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 नजिकको ऐतिहासिक जित दिलाउनुभयो। झन अचम्मको कुरा, प्रधानमन्त्री बनिसकेपछि पनि उहाँले आफूलाई निर्वाचित गर्ने त्यही संसदलाई सम्बोधन गरेर एउटा औपचारिक धन्यवादसम्म पनि भन्नुभएन।
अब आम नागरिकको आँखाबाट हेर्ने हो भने नि यो शैलीलाई धेरैले एकदमै मन पराएका छन्। लामो समयदेखि नेताहरूका लामा लामा चिल्ला भाषण मात्र सुनेर दिक्क भएका जनताको लागि त यो साँच्चै एउटा ठूलो राहत हो नि, होइन र? पहिला धेरै बोलेर केही भएन, अब बोल्ने भन्दा काम गरेर देखाउने बेला हो भन्ने आम बुझाइ छ। तीव्र गतिको काम र सुशासनको यो रफ्तारले गर्दा नै जनस्तरमा उहाँले यति ठूलो समर्थन पाउनुभएको हो।
तेस्रो खण्ड, संसदीय परम्परा तोड्दै। खासमा त्यो मुख्य घटना के थियो त? एकातिर जनताको यस्तो अभूतपूर्व समर्थन छ, तर अर्कोतिर संसदीय व्यवस्थाका आफ्नै कडा नियम र परम्पराहरू पनि त छन् नि। हो, यही मौन कार्यशैली र संसदीय अपेक्षाबीच सीधा टकराव पर्दा नै अहिलेको यो राजनीतिक तरङ्ग उब्जिएको हो। वैशाख 28 गतेको घटनालाई नै लियौं। त्यस दिन सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम संसदमा वाचन गर्दै हुनुहुन्थ्यो। तर राष्ट्रपतिले वाचन गरी नसक्दै प्रधानमन्त्री बालेन बीचमै जुरुक्क उठेर हिँडिदिनुभयो। यो घटनालाई विपक्षीहरूले अशोभनीय भन्दै कडा आलोचना गरे र संसद नै अवरुद्ध पारे। यति हुँदा पनि प्रधानमन्त्री जवाफ दिन आउनु भएन। अन्ततः नीति तथा कार्यक्रममाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले दिनुपर्यो र बल्ल वैशाख 31 गते त्यो कार्यक्रम बहुमतले पारित भयो।
अगाडि बढौं चौथो खण्डतर्फ, कानून बनाम परम्परा। के प्रधानमन्त्रीले साँच्चै नियम नै तोडेका हुन् त?
यो घटनापछि एउटा एकदमै महत्त्वपूर्ण र वस्तुगत प्रश्न उठेको छ। के प्रधानमन्त्रीले यसरी संसदबाट बाहिरिएर र अर्को मन्त्रीलाई जवाफ दिन लगाएर साँच्चै कुनै कानूनी नियम नै उल्लङ्घन गर्नुभएको हो त? यो बुझ्नको लागि कानून र हाम्रो लोकतान्त्रिक परम्परा दुवैलाई हेर्नुपर्छ। कानूनी किताब पल्टाएर हेर्ने हो भने नेपालको प्रतिनिधि सभा नियमावली 2079 को नियम 38 को उपनियम 3 मा प्रष्ट लेखिएको छ, उठेका प्रश्नको जवाफ प्रधानमन्त्री वा निजको अनुपस्थितिमा निजले तोकेको मन्त्रीले दिनेछ। यसको मतलब कानूनी रूपमा प्रधानमन्त्री आफै उपस्थित हुनैपर्छ भन्ने कुनै बाध्यात्मक व्यवस्था छैन। तर स्थापित संसदीय परम्परालाई हेर्ने हो भने नि प्रधानमन्त्रीले नै नीति तथा कार्यक्रमको प्रस्ताव पेश गर्ने र उठेका प्रश्नहरूको प्रत्यक्ष जवाफ दिने चलन रहिआएको छ। अर्थात् उहाँले कानून त तोड्नु भएको छैन, तर दशकौंदेखि चल्दै आएको संसदीय परम्परा भन्ने पक्कै तोड्नु भएको छ।
पाँचौं खण्डमा हेरौं विश्वव्यापी संसदीय अभ्यास। अरू देशहरूले यो विषयलाई कसरी लिन्छन् त?
यो कुरालाई अझ राम्ररी बुझ्न एकचोटि अन्तर्राष्ट्रिय अभ्यासतिर पनि नजर लगाऔं। विश्वका अरू ठूला लोकतान्त्रिक देशहरूमा यस्तो कार्यपालिकाको जवाफदेहितालाई कसरी हेरिन्छ त? संसदीय व्यवस्थाको जननी मानिने बेलायतमै हेर्ने हो भने राजाले किङ स्पिच दिइसकेपछि करिब एक हप्तासम्म छलफल हुन्छ र अन्त्यमा प्रधानमन्त्रीले त्यहाँ जवाफ दिनैपर्छ।
छिमेकी भारतमा पनि राष्ट्रपतिले सम्बोधन गरेपछि प्रधानमन्त्रीले जवाफ दिने कडा परम्परा र नियम छ। तर फेरि अमेरिका जस्तो राष्ट्रपतीय प्रणालीमा हेर्ने हो भने राष्ट्रपतिले सम्बोधन त गर्छन्, तर त्यहाँका प्रश्नको जवाफ दिन उनीहरू बाध्य हुँदैनन्। हाम्रो नेपालको सन्दर्भमा भने हामीले बेलायती र भारतीय शैलीको परम्परा त अपनायौं, तर हाम्रो नियम भने अलिकति लचिलो छ।
अब हामी अन्तिम खण्डमा छौं, छैटौं खण्ड, कार्य बनाम जवाफदेहिता, अर्थात् एउटा नैतिक कर्तव्य।
अब हामी यो विश्लेषणको सबैभन्दा गहिरो बिन्दुमा आइपुगेका छौं, जहाँ छिटो नतिजा ल्याउने हुटहुटी र लोकतान्त्रिक कर्तव्य बीचको दार्शनिक द्वन्द्व सुरु हुन्छ। कानूनी छिद्रहरूलाई एकछिन थाती राखेर हेर्ने हो भने मुख्य कुरा के हो भने नि, संसदीय जवाबदेहिता भनेको लोकतन्त्रको मुटु नै हो। यो एउटा यस्तो आधारभूत सिद्धान्त हो जहाँ सरकारले आफ्ना हरेक नीति र कदमको लागि जनप्रतिनिधिहरू अर्थात् विधायिकाप्रति पूर्ण रूपमा उत्तरदायी हुनैपर्छ। संसदीय प्रणालीमा जनताबाट चुनिएका प्रतिनिधिहरूलाई सिधै जवाफ दिनुलाई सुशासनको एउटा एकदमै अभिन्न अङ्ग मानिन्छ।
आखिर नीति तथा कार्यक्रम भनेको कुनै सामान्य पानाहरूको सङ्गालो मात्र होइन नि, यो त सरकारको सिङ्गो एक वर्षको ऐना हो। संविधानविदहरू के भन्छन् भने यस्तो महत्त्वपूर्ण दस्तावेजमाथि उठेका प्रश्नलाई बेवास्ता गर्नु भनेको सिधै संसदको सर्वोच्चता र जनप्रतिनिधिको अपमान गर्नु हो। हेर्नुस्, कानूनी रूपमा जोसुकैले जवाफ दिए पनि काम त चल्ला, तर संसदमा उपस्थित भएर आफ्ना नीतिहरू अरूलाई बुझाउनु र अन्तर्क्रिया गर्नु एउटा प्रधानमन्त्रीको उच्च नैतिक र राजनैतिक कर्तव्य हुन आउँछ। जतिसुकै तीव्र गतिमा काम गरे पनि त्यसलाई पारदर्शी सञ्चारसँग जोड्न सक्नु नै साँच्चै सफल नेतृत्वको चिनारी हो नि, होइन त?
समग्रमा भन्नुपर्दा निष्कर्ष यही निस्किन्छ, सुशासनको गतिले सञ्चारको आवश्यकतालाई कहिल्यै पनि खारेज गर्दैन। आम नागरिकले प्रधानमन्त्रीको त्यो रफ्तार र काम गर्ने शैलीको जुन गहिरो प्रशंसा गरिरहेका छन्, त्यो एकदमै स्वाभाविक पनि छ। तर एउटा स्वस्थ र बलियो लोकतन्त्र टिकिरहनको लागि नि संसदभित्रको त्यो संवाद र अन्तर्क्रिया पनि त्यत्तिकै आवश्यक हुन्छ। काम र जवाफदेहिता सधैँ सँगसँगै अगाडि बढ्नुपर्छ। अन्त्यमा यो सम्पूर्ण विश्लेषणले हामी सबै सामु एउटा अत्यन्तै शक्तिशाली प्रश्न उब्जाएको छ। के एउटा नेताको उत्कृष्ट कार्य सम्पादनले उनीहरूको सञ्चार गर्ने र जवाबदेही हुने त्यो लोकतान्त्रिक कर्तव्यलाई कहिल्यै पूर्ण रूपमा प्रतिस्थापन गर्न सक्छ त? कार्य र जवाबदेहिता बीचको यही सन्तुलनले नै हाम्रो लोकतन्त्रको आगामी भविष्य तय गर्नेछ। यही गहिरो प्रश्न छोड्दै आजको यो विश्लेषण हामी यहीँ बिट मार्छौं।